यस्तो भयो, बामफक पनि भित्कियो। अनि भोलि यो भ्लग जो जसले हेर्नुहुन्छ हाम्रो केटाहरूले भोलि चाहिँ सबैले हतियारहरू लिएर आउनुपर्छ। यहाँ यस्तो भइरहेछ हो, छैन।
यहाँ छैन रहेछ नि त। कहाँबाट स्टार्ट चाहिँ?
अलैँची भाइ 3 दिदी
So hello everyone, welcome back to my YouTube channel.
उहाँबाट कहिलेसम्म
So after a long time मैले भिडियो गर्दैछु। भिडियो चाहिँ किन गर्दैछु भन्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ योपालि चाहिँ एकदम भव्य रूपमा सरस्वती पूजा गर्ने भएको कारणले अनि त्यो भएर चाहिँ हामी अब चाहिँ बाँस कटिङको लागि चाहिँ जाँदैछौँ।
भव्य अनि सभ्य रूपमा दसैँ आइरहेसक्यो।
हाम्रो गाउँ त खण्डहर लाग्छ।
यो भिडियो चाहिँ सम्पूर्ण है जो जो पनि हाम्रो गाउँमा हुनुहुन्न मेरो दाजुभाइहरूलाई चाहिँ म यो भिडियो चाहिँ बनाइरहेको छु। ग्राउन्डको हालत चाहिँ यस्तो छ, यहाँ साथीहरू सबैजना भेला भइरहेछ।
यहाँ
यहाँ गुरु अहिले तन्दुरुस्त गुरु,
पूजा होइन, पूजाको लागि चाहिँ एकदम खटिखटाइ हुँदैछ। आज बाँस कटिङ त म केही गर्दिनँ, बारी देखाउनु गएको केटाहरूलाई होइन, मेरो बारीमा काटेछ। बारी चाहिँ अब बाँस चाहिँ बिसै गाना भए पनि काट न होइन, त्यही हो त्यही हो।
होइन उयो के भन्छ हौ, कहिलेसम्म दिन्छ अरे हौ तँलाई?
यहाँ इन्टरनेसनल केटा पनि छ, यो त इन्टरनेसनल रहेछ, उड्न केटा हो, इन्टरनेसनल कलहरू गर्नु सिक्दैछ अरे यसले।
उयो कहिलेसम्म दिन्छ?
ल ठिकै छ है। ल अहिले चाहिँ हामी जाँदैछौँ पूजाको लागि बाँस काट्नु। अघि पनि भनिसकिहालेँ तपाईँहरूलाई। अहिले चाहिँ हामी 5 भाइ छौँ अनि अरू पनि आउँदैछ है केटाहरू। यहाँ यस्तो छ है हाम्रो गाउँमा चाहिँ हो। अनि तपाईँहरूलाई देखाउनु पर्दा चाहिँ यहाँ तलतिर चाहिँ इन्टेक भन्छ, इन्टेकहरू हो, माथितिर सोनादाहरू हो, यता सिडर्सहरू हो, यस्तै छ हो। हामी यस्तो छौँ, यही गुरु हामी सबैजना हो।
अनि भन्नुपर्छ बाबाहरूले भन्छ पण्डित चाहिँ
ल अहिले जङ्गलमा गएर भेट्छु है तपाईँलाई। यहाँ चराहरू देख्दा चाहिँ मलाई बाल्यकालको याद आयो है एकदमै। अब यो क्याकेहरू चाहिँ हामी चाहिँ एकदम जुरेलीहरू चाहिँ यति बेला चाहिँ यिनीहरू चाहिँ यहाँ बस्नै पाउँथेन हो। यो दाना घुम्तीमा चाहिँ हामी चाहिँ यति बेला छापछाप हुन्थ्यौँ। सो अहिले चाहिँ जाँदैछौँ प्युरेतर्फ। यहाँ सबैजना केटाहरू। अब चाहिँ म डेली भ्लग हाल्छु हो, यो आजदेखिको स्टार्ट भएर पूजासम्मको लागि सम्म म भ्लग हाल्नेछु है। तपाईँहरूलाई अपडेट दिन्छु के हुन्छ कसो हुन्छ। अनि सबैजनालाई ह्याप्पी न्यु इयर मेरो तर्फबाट। धेरै एक वर्ष लगभग 1.5 वर्षहरू भयो मैले भ्लग नबनाएको। आज चाहिँ अब चाहिँ हल्का अब पूजाको भ्लग गर्दैछु। के अरे
ठिकै छ भ्लगमा हाल्दा अब आएको।
होइन केटाहरूले, म चाहिँ खासै नहालौँ भन्दै थिएँ कि भ्लग, केटाहरूले गर्न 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 तैँले गर्छ भन्छ कि, अन्त चाहिँ मैले गरेको। सो त्यस्तै छ है। अहिले म बाँस काट्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउँछु बाँस काट्ने यहाँ यहाँ अहिले भने चाहिँ हामी प्युरे आइपुग्यौँ है। यसलाई चाहिँ प्युरे भन्छ। पहिला चाहिँ प्युरा चरा भन्ने चाहिँ पुरा पाउँथ्यो अरे, सो त्यही भएर चाहिँ यसको नामै प्युरे भएको। अनि यहाँ चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू कमाउनु थालेको छ, त्यही भएर जङ्गल पुरा बढेको छ है। ठुलो जङ्गल छ यो, नागरी जङ्गलहरू हो। माथि माथि गयो भने नागरी जङ्गलहरू भेट्छ है। अनि यहाँ चाहिँ अब अहिले फिलहाल चाहिँ पुरा चितुवाहरू पुरा फैलिएको छ। तपाईँहरू त के अब हामी पनि आउँदैनौँ है जङ्गल। अब यहाँ यस्तो छ, म यस्तो छु। ल अहिले भने चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। डेस्टिनेसन चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ प्युरे। यो चाहिँ प्युरे चाहिँ यहीँ हो। हेब्बी जङ्गल छ, यहाँबाट जानुभयो भने चाहिँ सिधै नागरी पनि निस्किन्छ है यहाँबाट चाहिँ।
तपाईँले यहाँबाट नागर निस्किनलाई कति महिना लाग्छ भन्ने अन्त?
अनि
कति महिना लाग्छ नागर निस्किनु?
भन्दैन नि त यसो मेरो ब्लगमा
अब त्यो त मेरिना कम्पासहरू चाहिन्छ नि त्यसको लागि।
इन्टरनेसनल केटाहरू हो,
मेरिना कम्पासहरू चाहिन्छ नि।
इन्टरनेसनल केटा हो। गुरु के छ अन्त?
ठिकै छ। यो जङ्गल चाहिँ हामी सानोमा पुरा खेलेको नि है, हामी सानोमा चराचुरुङ्गी एकदम यहाँ पोलेर खाएको हाम्रो त्यो यादगार जङ्गलहरू है।
हस्पिटल गयो।
अहिले हामी आउनु छोड्यौँ र अहिले सम्झना आउँछ क्या त्यो दिनहरूको। अब सानोमा अब एकदमै रमाइलो भएछ, एकदम घनाघोर भएछ। यो चाहिँ हाम्रो अक्सिजनहरू हो नि त होइन, बचाउनु पर्छ, नकाटै काट बाँसहरू ल। तिनवटा ओन्ली 3 पिस ल।
यहाँ हाम्रो यहाँ पार्टी पनि छ हो। एक दुई शब्द गयोस् न त,
शब्द चाहिँ के दिनुपर्ने खासमा चाहिँ हो, त्यस्तै साह्रो त छैन। बाँस काट्नु आएको, बाँस काटेर जानुपर्छ है।
देऊ न अलिकति। त्यति हो, कति सिम्पल होला हाम्रो सिलगढी बोय ओ सिलगढी बोय यसो जतासुकै गरेर अहिले आन्द्रा निकाली पठाउला नि, आन्द्रा निस्किन्छ बाडी, जतासुकै गर्नु हुँदैन नि। जानु त के पनि जान्दैन बित्थामा, किन स्वाङ पारिबसेको। तर म र पार्टी चाहिँ टाई भएछ नि त, सेम रहेछ नि त दुई भाइको है। दुई भाइको चाहिँ सेम रहेछ नि त, यो सेम रहेछ। यता हेर त, तिम्रो अलिक डुब्ली रहेछ है, मेरो एडिडास त एडिडासै हो है। दुई भाइको सेम रहेछ। आजको आउटफिट हल्का हो आज है।
फर्स्ट डेमा हाम्रो यहाँ हाम्रो कन्ने केटाकोबाट
प्योर आउँदैन नि त, अल्झिन्छ नि त।
प्योर कन्नेकोबाट स्टार्ट हुँदैछ है।
दुइटा पो आउँछ।
हान न, काट्नु चाहिँ काट न, अल्झिन त भइहाल्छ नि, अलिक मुनि काट है, ख्वाप्पै परिहाल्छ उता फेरि।
जय माता दी ल।
ल
यो पनि त हो रहेछ।
मजाले हान है, ख्वाप्पै बनाइहाल। ल हाम्रो यहाँ पाडीले चाहिँ अब दिँदैछ बाँस। यता हेर्दै न अन्त
छोडै छोडै छोडै
सर हो उहाँ चाहिँ, सबै हुनुपर्छ सर भन्ने कुरा चाहिँ सबै सोसियल सबै गर्नुपर्छ।
यही शिक्षक हो नि त, शिक्षक हो।
यहाँ फेरि हरियो सुँगा जस्तो छ यहाँ ऊ हो, साह्रो पऱ्यो नि अब काट्नु हो। सिङ्काहरू भाँचिँदा कसरी भाँचिन्छ, कसरी त्यसरी अब काटिन्छ, डल्लै अब त्यो बसिन्छ, ख्वाप्पै बस्छ त्यो, माथि र मुनिबाट काट्नुपर्छ अन्त पो हुन्छ त।
अन्त
भयो ढल्यो,
डाली चाड्यो नि हौ।
तर होइन उसले गर्छ, उसले राम्रै छ उसको।
हुँदैन होइन,
अब त फुट्दैन नि, गर न अब। त्यो बाम्बोक चाहिँ फेरि
यहाँ खै जुरुक्क उचाल्नु पर्छ होला हौ।
साह्रो परेको अवस्था, काट्नु नजानेर यस्तो हुन्छ, ढङ्ग पुगेन भने
अड्काएको छ नि लालुले अड्काएको छ नि बाम्फोको।
चाहिँ यहाँ हुन्छ नि त। अब टिमवर्क भनेको चाहिँ यति बेला देखा पर्छ नि त केटा हो।
अनि यतै गुरु सिधा आउँछ नि त।
यस्तो छ। सो योपालि चाहिँ हामीले है प्रोग्राम गर्ने पनि सोचिरहेको छौँ है, तर
ए हजुर,
प्रोग्राम चाहिँ अब गाउँकै मात्रै हो, तर हाम्रो ठुलो चाहिँ ठुलै हो प्रोग्राम चाहिँ, तर हामीले बाहिरबाट चाहिँ कसैलाई पनि बोलाएको छैनौँ,
मेन सिङ्गर चाहिँ अस्ति हामीले बोलाएन है।
हाम्रै गाउँको मात्रैहरू सबै है। गाउँमा धेरैजनाहरू छ क्या हाम्रो सिङ्गरहरू, अब जस्तै तपाईँहरूले चिन्नुहुन्छ होला परम थापाहरू, राजु राई, आशिक राई, रेसत राई, दर्शन राई सिङ्गर, दर्जी होपको प्रतिभा भएको मान्छे, ट्यालेन्टेड मान्छेहरू हो यिनीहरू चाहिँ।
कस्तो ढिलो लाग्दो होला गर्ने नि काम। प्रतिभा भएको मान्छेको आयो
हामी यहाँ केटाहरू आइपुग्यो हो।
अलिकति खाएको
अलिकति अब उनीहरूले चाहिँ ढिलाउनुको कारण अब छ, धेरै छ यहाँ भन्दिनँ म हो, ठिकै छ।
हो, मैले भनेको थिएँ नि उतैबाट गर्नुपर्छ भन्ने।
बाँस भन्ने कुरो चाहिँ यस्तो हो केटा हो, अड्किन्छ अड्किन्छ हो। यो अड्केको बाँसलाई चाहिँ हामी कसरी निकाल्नु पर्ने त्यो चाहिँ आइडिया लाउनुपर्छ। अब यहाँ मैले आइडिया चाहिँ लाउँदैछु, तर म एकछिनमा काम गर्छु, मैले यहाँ भ्लग गर्छु क्या। यही सबैजनालाई सम्झना छ, जति पनि हाम्रो दाजुभाइहरू बाहिर हुनुहुन्छ उहाँलाई यो दिनहरू अब तपाईँलाई पनि याद आउँछ होला, त्यही भएर चाहिँ मैले भ्लग गरेको।
खै हौ समर्थन छ भनेको लागि
हामी यहाँ अब मजाले गर्छौँ योपालि, तपाईँको साथ सपोर्ट चाहिन्छ।
यहाँ आऊ, यहाँ छ ऊ, कि त ऊ हेर त ऊ।
ए हो त रहेछ त, मेन चाहिँ यहाँ लहराले अल्झिरहेको छ नि त, छैन काट्ने त छैन,
लिन अन्त काट्ने र खै भिडियो
काट्नै छैन यार।
लाला भिडियो
यहाँ ऊ मेन चाहिँ यही हो, यही हो, यही काट्नुपर्छ, अन्त मात्रै हुन्छ। खै अहिलेको बामा कहाँ राख्यो काट्ने केटा? ए बित्थामा
भिडियो सानो म खाँदिनँ म अब।
कहाँ राख्यो चाहिँ बित्थामा?
सानो म खान्छु नि भिडियो।
दुईटा छ बाम्बोको, ल्याइकन अर्को पनि छ। ए लडेको जतासुकै नराख न भन्छु, हेर न फेरि पाउँदैन है।
भिडियोबाट देख्नु पर्ने छ क्यामेरा।
अर्को पनि छ है, अर्को पनि छ है त्यहाँ।
त्यही त
मेरो त हेभी हात दुख्दैछ नि, म सक्दिनँ नि त, हात हेभी दुख्दैछ नि यार।
हट न तान्छ अब तान्छ।
यस्तो छ गाई जो हामी त अब छैन केटाहरू, अब खालि अब सिलगढीहरू मात्रै जान्छ हो। सिलगढीबाट तान त ल,
टुप्पो हान न, टुप्पो परबाट।
यो देखाउनु भने
टुप्पो काट्नु साह्रो अल्छी लाग्दो रहेछ।
यहाँ छु गाइज, म गर्दैछु।
टुप्पो काट्नु पहिला।
टुप्पो हान न, झरिहाल्छ त।
होइन अलिक लामो लैजाउँ न भनेको नि।
हुन्छ हौ बाटो हानिदेऊ टुप्पो।
अन्त बाँस डल्लै छ,
कहाँ उहाँनिर काट नि, त्यहाँनिर अगाडि
पर काट्नु टुप्पो त।
डल्लै लानु अन्त टुप्पैसम्म।
अलिक तान त।
आयो त।
होइन टुप्पो पनि काम लाग्छ नि बेलहरू अब।
त्यही त भनेको त अन्त।
झर्छ नि त टुप्पोमा नि त काटेपछि त।
त्यहाँ मेन काममा चाहिन्छ नि त टुप्पोहरू क्या हो।
त्यहाँ तलको टुप्पो काट्नु बल गरी त तलको टुप्पो काट्नु, त्यहीँबाट त काट्नु सक्छ।
टुप्पो पनि काट्नु पऱ्यो नि त, लामो त कहाँ सक्छ लानु अन्त।
घाँस हेर्नु न, घाँस लगाएको पनि हुन्छ नि।
त्यो त घाँसको लोभ रहेछ नाठालाई।
त्यो भिडियो गर्दा गर्दा यसको म हाल्छु त्यो
ए भानी जस्तो नै भिडियो गरेर भानीसित निकाल्छु नि मामला पुरा।
ए जानु छेउमा जान, त्यहाँ भिडियो गर्नेहरू।
त्यहीँबाट काट्नु हौ।
बाटोमा मात्रै बस्दा त सबैजना
भर्खर ल। दामी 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 दामी
भिडियो गऱ्यो होला नि।
हजुर।
अन्धो छु म,
भयो त लु, आयो त अन्त।
पर्खिन हौ, काट्दैछ
त्यहाँबाट क्लिन गर्दै
तान
किन आइसक्यो त तपाईँ?
तान तान
यहाँ राखिराख्नुपर्छ नि त। अलिकति तान्दै यहाँबाट तान्छु उकालो म।
तान्न सबै
उहाँबाट तान्यो नि, यहाँ राख्नु।
अलिकति उता तान्नु, अलिकति उता।
त्यो तानेर छिमल त सबै मानिस भयो। अहिले एकछिन गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाम्पक पनि यस्तो भयो होइन। मलाई चाहिँ हेब्बी लाग्यो यहाँनिर यो लडेको जग्गामा हो, फेरि ठोकिएँ। सो अब चाहिँ हामीले तिनवटा बाँस काटिसक्यो। आजलाई चाहिँ यति नै हो, तिनवटा मात्रै काट्छौँ। अनि अब भोलि पनि काट्नुपर्छ। आजलाई चाहिँ यति नै हो तिनवटा। अनि अब चाहिँ म डाइरेक्ट ग्राउन्डमा गएर देखाउँछु। मलाई पुरा लाग्यो, मलाई पुरा दुख्यो हो। केटाहरू उपर बसिरहेछ हौ, काममा लाग्ने केटाहरू उपर छ हो। म चाहिँ यस्तो भयो, बाम्फक पनि भित्कियो हो। अनि भोलि यो भ्लग जो जसले हेर्नुहुन्छ हाम्रो केटाहरूले भोलि चाहिँ सबैले हतियारहरू लिएर आउनुपर्छ। यहाँ यस्तो भइरहेछ हो, छैन उपर पनि आएको केटाहरू देखाइदेऊ।
मलाई नदेखाइदिन्छ होला तर उयो हुन्छ।
खास केटा।
यहाँ चाहिँ फिलहाल चाहिँ अहिले कतिवटा बाँस काटिसक्यो केटा?
हामीले फिलहाल चाहिँ एउटा दुईवटा तिनवटा चारवटा
तिनवटा चारवटा अब दुईवटा काटेर छवटा काटेर चाहिँ हामी जाने हो होइन।
चारवटा है।
फेरि भोलि आउने हो, त्यहाँदेखि पर्सिबाट चाहिँ हाम्रो एकदमै मण्डप बेलाको काम सुरु गर्नेछौँ गाइज।
आजको लागि यति।
ओके
तपाईँहरूलाई अपडेट पाइबस्छ तपाईँहरूले हो। यहाँ माथि अनुरागले चाहिँ काट्दैछ बाँस, अनि दुई भाइ चाहिँ ऊ तल छ, त्यो चाहिँ बाँस अघि अड्केको थियो नि त, अनि त्यही तान्दैछ हो, देख्दैन रहेछ। अनि अब चाहिँ रात पनि पर्न आँटिसक्यो। कति बज्यो हौ
समय कति भयो अब? समय 3:30हरू भयो।
हेर त, 3:30 भयो।
3:30 भएको छैन।
3:30 6 मिनट।
अहिले चाहिँ अब 3:30 हुनुहुन्छ, 6 मिनट रहेछ। हाम्रो यहाँ आदु भाइले पनि एकदमै काट्दैछ हो। अब यस्तो छ यी हो। अँ उकालो तानौँ न, अर्को पनि काट्नुपर्छ। रिवाज बामबोक लिएर आउँदैन।
होइन, ओह्रालो बलले तान्नुपर्छ पा आउँछ।
यहाँ आदु भाइ पनि छ, आदु भाइले पनि काट्दैछ हो।
बल होइन, बल बलले तान्नुपर्छ आउँछ।
जग्गा चाहिँ यस्तो छ नि त, कस्तो अप्ठ्यारो जग्गा हो है, आम्मामा कस्तो अप्ठ्यारो जग्गा हो है।
ओह्रालो झारिदिउँ न।
उता त्यतापट्टि तान त, त्यतापट्टि।
जग्गा अप्ठ्यारो छ, उतालो गयो भने सिधै अब यहाँ चाहिँ अब डेन्जरस मौतको समय छ नि अब। यी अबुई यस्तोहरू पनि हुन्छ है, यसले उयो हुन्छ नि फेरि
त्यो चाहिँ अघि यहाँ
आँखा झन्डै घोच्छ नि हौ बाडे।
राख न फोन, यहाँ बलले तान्नुपर्छ हौ यो।
तान तिम्रो छ त बल
तान्दा हुँदैन यो, उकालै
हुन्छ हौ, किन तान्दा हुँदैन हौ?
उकालो लानु छ, उकालो। कस्तो चेपिरहेको छ यहाँ।
उठाउन नि त यसलाई, उठाउ न पाडी, तान त। ऊ
तान न पाट टुप्पो यो यस्तो पर्छ नि, ओह्रालो आउँछ ओह्रालो।
आयो त अन्त।
जान्दैन हौ केटा यार, म यहाँ ठ्याट यस्तो जग्गामा म उयो गरिरहेको छु।
आयो त, अब यहाँ छ्याप्पै बस्यो। अब
अब एउटा यो काटौँ।
लु अब तान, अब चाहिँ तान त।
ओह्रालो झार्छ, ओह्रालो झार्न
रिवाज बाबा पठाइदिएन रिवाजलाई,
टुप्पोबाट तान्दा हुन्छ नि त भन्नु।
बिस्तारै तान है, बाटाले भुट्छ त
किन तानिँदैन हौ, आरामै तानिन्छ।
सिधै उतालाई चाहिँ ओह्रालोमा लैजाइ।
यहाँ उहाँ हाल्छु
ओह्रालो होइन हौ,
भयो त, अब टुप्पो काट्यो भने त तानिन्छ नि त। लु खोइ छाड्देऊ न त, लु
बामफोक त मेरा छैन।
छाड्देऊ त पातलो।
यहाँबाट लड्यो भने त अब्बुई उयो हुन्छ नि हौ।
ऊ बाम्फा खानु
हेर यस्तो रहेछ भिड। आज भाइ के छ अन्त आजको?
भन्दै भन्दै एकदम के भनिदिनु
ठिक छ, ठिक छ होइन?
ठिक छ।
ए गर्दैछ केटाहरूले हो।
तानिदिनु अब यो
अलिक यो त राम्रो रहेछ पार्टी, अलिक माथिसम्म गर ल, दामी रहेछ नि त बास।
पातले
अझैसम्म हामी है जङ्गलमै छौँ है। कति भइसक्यो भन्दा पनि यो फर्केको अवस्था। ए बाँसहरू बोक्दैछ केटाहरूले। उहीँ छ उता एकजना। खै अझै एउटा पनि पुगेन हो, किनभने दुईजना खाली हुने भयो, त्यस्तो त हुनु भएन, लानु पर्यो।
यहाँ
कहाँ हो, कहाँ बिचमा यताको।
अँ
यो चाहिँ पहिला उता अगाडिबाट काटेर चाहिँ मुनिबाट हाल्नुपर्छ भने चाहिँ पड्किन्छ।
यो हो, यो ल टुप्पो पनि छैन यसको। बिस्तारै चल बढी। बाँस काट्नु चाहिँ यही हो नि त हौ पिर, केही नगर्ने चाहिँ यही हो। आज केही सफाइ छ हौ, केही गरेको छैन,
ऊ पो त
केही नगरे पनि मैला छ त। यस्तो छ, यहाँ बसिरहेको छु, म पनि बसिरहेको छु।
अझ हेर, अझ पर
ऊ पर गुरु चाहिँ ऊ पर छ, टाउकोमा नि दुख्दैछ गुरुको। यहाँ छ ऊ गुरु चाहिँ बसिरहेछ। गुरुले के खै विचार गर्दैछ गुरुले।
के खाइपठाइ पऱ्यो।
मेन खेलाडी चाहिँ ऊ बिचरा हत्तु भइरहेछ।
आज चाहिँ हामी सरस्वती पूजाको जुन सुरुवात थियो, आज पहिलो दिन चाहिँ यहीँ समाप्त हुन्छ। हामीले आज लगभग 6वटा बाँस काटिसक्यौँ। भाइ आज भाइले लग्यो, अब यहाँ 2-3वटा रहेको थियो, हामी लान्छ है। आजको दिनको समाप्त चाहिँ यहीँ हुन्छ।
मेरो च्यानललाई यसो अलिकति
यहाँ दर्शन भ्लग्सलाई अलिकति सब्सक्राइब दिनु गर्नु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु है, सेयर जति हुन्छ त्यति नै गरिदिनु।
थोप्रा त है सरको फेरि।
धन्यवाद।
ठेट कहाँ हो अब सिधै पर बिसौँ न। अहिले पनि बिसाएको त एककोरी बिसाउँ न। के भनेको? ए अहिले चाहिँ अब काटिसकेर गयो हुँदैछ हो। अब यो चाहिँ ग्राउन्डमा राख्नुपर्छ। हत्तु भयो नि त आज त। आमामा, आज चाहिँ हामीले 4टा 5वटा काट्यो हो, त्यहाँबाट चाहिँ भोलि काट्छौँ। अब यो के गरेको यार, आम्बो झन्डै लड्यो थेट। केटाहरू यस्तो छ है। अब चाहिँ ल्याइ पुऱ्यायो बाँस पनि हो। सो आजको भ्लग यति नै थियो, बाँस यत्तिको भएको छ। Thank you for watching this video. Bye bye guys, भोलि भेटौँला है त।